नाम चाहिँ सक्षम रिजाल र आजको भिडियोमा चाहिँ हामीले चाहिँ क्लास 12 को म्याथको सोल्युसन लिएर आइसकेका छौँ, जुन चाहिँ आज चाहिँ बिहान चाहिँ कन्डक्ट भएको थियो र आज म बेलुका चाहिँ अहिले भिडियो बनाउँदैछु सोल्युसनको। मैले सबै सोल्युसन्सहरू चाहिँ यहाँ चाहिँ राखिदिएको छु, you can just check है त। ल, सो सुरुमा चाहिँ हामी ग्रुप एबाट जाउँ। ग्रुप एमा चाहिँ के छ भन्दाखेरि चाहिँ एमसिक्यूहरू छन् होइन। सो एमसिक्यूमा चाहिँ सुरुमा 1 को चाहिँ डी हुन्छ है, त्यसपछि 2 को चाहिँ सी हुन्छ, एन फ्याक्टोरियल हुन्छ, एचसिएफ सोधेछ होला। 3 को चाहिँ बी हुन्छ, जुन चाहिँ सर्कलवाला क्वेसन छ। 4 को चाहिँ बी हुन्छ, 5 को ए हुन्छ, 6 को सी हुन्छ, जुन चाहिँ यो पर्मुटेसन सरी प्रोभाबिलिटीवाला क्वेसन थियो। 7 को चाहिँ डेरिभेटिभवाला क्वेसन थियो, ए हुन्छ। 8 को चाहिँ बी हुन्छ, 9 को बी हुन्छ, 10 को सी हुन्छ र 11 को चाहिँ बी र सी हुन्छ है त, अर्को चाहिँ सी हुन्छ। ठिक छ, यति कुरा हेऱ्यो। अब ग्रुप बीमा चाहिँ 12 नम्बरमा जहिले पनि पार्ट पार्ट क्वेसन सोध्छ, मैले पहिलेदेखि भनिराखेकै हो। सो सुरुमा चाहिँ अहिले चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ म्याथमेटिकल इन्डक्सन चाहिँ हामीलाई स्टेट गरेर देखायो नि त भनेको छ। सो यसरी चाहिँ म्याथमेटिकल इन्डक्सनलाई गरेछौ अथवा योभन्दा अरू ढङ्गले पनि गरेछौ भने तिम्रो मार्क्स आउँछ। तर नि यसको यसो बेसिक आइडिया भनेको चाहिँ के हो, यो P1 PK र PK plus 1 भन्ने तिमीले चाहिँ त्यहाँ पारेछौ भने तिम्रो मार्क्स त आइहाल्छ है। तर यो चाहिँ एउटा चाहिँ लेख्ने स्टाइल हो, जसरी लेख्दा पनि हुन्छ। त्यसपछि the general term सोधेको, जेनरल टर्म भनेको चाहिँ अभियसली यही हो है, 1 मार्क्स आइहाल्छ यति लेखेँ। त्यसपछि अर्को भनेको इन्कन्सिस्टेन्टवाला कन्डिसन सोधेको छ, जुन चाहिँ हाम्रो यो हुन्छ है त, कुनै पनि इक्वेसन दिएर इन्कन्सिस्टेन्टवाला चाहिँ त्यो। त्यसपछि डिमोइभर्स थ्योरम सोधेको छ, जुन चाहिँ एकदमै जुन हामीले नाम सुनिरहेको यो वाला हामीले चाहिँ लेख्नु पऱ्यो, ठिक छ। अनि one property of the combination सोधेको छ, जुन पनि लेख्यो भने चाहिँ यहाँ एन हो है, एन कमा आर माइनस 1 हो, ठिक छ। जुन पनि लेख्यो हुन्छ, तर मैले यहाँ चाहिँ पास्कल रुल लेखेको छु, एउटै कुरा हो, केही पनि हुँदैन जुन लेखे पनि। त्यसपछि हामी जाऊँ 13 को एमा। 13 को एमा चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ डटरलाई चाहिँ कति वेमा चाहिँ हामीले चाहिँ एरेन्ज गर्न सकिन्छ भनेको छ, जहाँ चाहिँ हाम्रो चाहिँ भोवेल लेटरहरू चाहिँ जहिले पनि एकै ठाउँ आउनु पऱ्यो भनेको छ। त्यसको लागि चाहिँ हामीले चाहिँ 6 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल गर्नु पऱ्यो, आइहाल्छ। त्यसपछि अर्को क्वेसन भनेको 13 को बीमा चाहिँ के सोधेको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ क्युब रुट निकाल भनेर सोधेको छ। क्युब रुट निकाल्न हामीले सुरुमा आर निकाल्नु पऱ्यो, त्यसपछि आर्गुमेन्ट निकाल्नु पऱ्यो, त्यसपछि निकाल्नु पऱ्यो हाम्रो चाहिँ यो फर्मुला राख्नु पऱ्यो। फर्मुला राखिसकेपछि त यो फर्मुला जानेछ, अरू त सकिहाल्यो, ठिक छ। यहाँबाट हामीले ठिटा भ्यालु निकालियो है, आर्गुमेन्ट निकालियो, अनि त्यही भ्यालु के इक्वल टु 0, के इक्वल टु 1 र के इक्वल टु 2 राखेपछि आइहाल्यो। त्यसपछि अर्को क्वेसन के छ भन्दाखेरि चाहिँ अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ कोसाइन लबाट चाहिँ यो चाहिँ सरी यो चाहिँ हाम्रो चाहिँ ट्रायङ्गलको सोल्युसनहरू निकाल भनेको छ। सो ट्रायङ्गलको सोल्युसन निकाल्नलाई सुरुमा चाहिँ हामीले कोसाइन ल लायौँ, त्यसपछि त्यहाँबाट एउटा सोल्युसन निक्ल्यो, सीको भ्यालु निक्ल्यो। सीको भ्यालु चाहिँ हाम्रो दुईवटा आयो, त्यही भएर सीको भ्यालु दुईवटा हुँदाखेरि चाहिँ हामीले एउटा बी र सीको भ्यालु निकालियो, बी र सी भन्ने एङ्गल भयो, यो भनेको सानो सी भनेको चाहिँ साइडवाला भयो, ठिक छ। यसरी नै हामीले निकालिसकेपछि यो चाहिँ सकियो। त्यसपछि हामीले के सोधेको भन्दाखेरि चाहिँ एउटा भेक्टरवाला सोधेको छ, र भेक्टरवालामा चाहिँ के सोधेको भन्दा चाहिँ एरिया अफ the प्यारालोग्राम भनेको चाहिँ तिम्रो होल नम्बर हो कि नै भनेर सोधेको छ। So area of the parallelogram चाहिँ होल नम्बर हो कि नै भनेर पहिला गर्नको लागि सुरुमा हामीले चाहिँ क्रस प्रोडक्ट निकाल्नु पऱ्यो। क्रस प्रोडक्ट भनेको चाहिँ यो डिटर्मिनान्ट हो, यहाँ डिटर्मिनान्ट हो, डिटर्मिनान्ट हुनु पऱ्यो। डिटर्मिनान्ट भइसकेपछि यो डिटर्मिनान्ट निक्लो है, डिटर्मिनान्ट यहाँ निक्ल्यो। डिटर्मिनान्ट निक्लेपछि चाहिँ हामीले चाहिँ अब एरिया निकाल्नलाई चाहिँ हामीले चाहिँ यसको चाहिँ मोडुलस निकाल्नु पऱ्यो, एन्ड that's all है त। जुन चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ के रहेछ, होल नम्बर रहन्छ भन्ने कुरा हामीले यहाँ थाहा पायौँ। त्यसपछि अर्को 15 कोमा चाहिँ के सोधेको छ भन्दा चाहिँ इक्वेसन अफ the tangent सोधेको छ हाम्रो चाहिँ कसको लागि भन्दाखेरि चाहिँ प्याराबोलाको लागि सोधेको छ, y square equal to 4 ax को लागि। सो त्यसको चाहिँ इक्वेसन भनेको चाहिँ हाम्रो यस्तो प्रकारको छ है, सक्यो, यति लेखेपछि सक्यो। त्यसपछि हाइपरबोलाको क्वेसन सोधेको छ। हाइपरबोलामा चाहिँ हामीले चाहिँ इक्वेसन अफ the hyperbola निकाल्नु छ। त्यसको लागि सुरुमा चाहिँ हामीलाई चाहिँ फोकस थाहा हुनु पऱ्यो। फोकस हामीलाई क्वेसनले दिएको छ, इसेन्ट्रिसिटी भनेको चाहिँ क्वेसनले दिएको छ, हामीले ए को भ्यालु निकाल्यौँ त्यसबाट। त्यसपछि ई स्क्वायरको फर्मुला चाहिँ हामीले इसेन्ट्रिसिटीको फर्मुलाबाट चाहिँ बी स्क्वायरको भ्यालु 33 निकाल्यौँ र भ्यालु चाहिँ यसरी राखिदियौँ। र अर्को भनेको चाहिँ 17 नम्बरमा क्वेसनमा चाहिँ के छ भन्दा चाहिँ 17 नम्बर क्वेसनमा चाहिँ हाम्रो चाहिँ पार्ट पार्ट क्वेसनबाट नै आउने हो, र पार्ट पार्ट क्वेसनमा चाहिँ हाम्रो चाहिँ सबै फर्मुलै टाइपको आएको छ। यो भनेको चाहिँ सिम्पली एफ ड्यास टी भनेर लेख्नु थियो। त्यसपछि यो फर्मुलै हो, यो फर्मुलै हो, यो फर्मुलै हो, where C is an arbitrary constant लेखेको भए एकदमै बवाल है। The order of the differential equation भनेर सोधेको छ, जुन चाहिँ 2 हो है। ल, अब 18 को यो चाहिँ हाम्रो चाहिँ एल हस्पिटल रुल छ। एल हस्पिटल रुलमा चाहिँ हामीले के हुन्छ भन्दा चाहिँ आन्सर यसरी डेरिभेटिभ गर्दै गइसकेपछि हाम्रो यहाँ चाहिँ आन्सर चाहिँ 0 आउनुपर्छ, नभए बिग्रियो, ठिक छ। तिमीहरू आन्सर हेर है त, किनकि क्वेसन गर्ने डिफ्रेन्ट तरिका हुनसक्छ, त्यो आन्सर सही छ भने तिमीहरूको पनि आन्सर ठिकै छ है। अब अर्को भनेको चाहिँ के छ भन्दा चाहिँ हामीलाई चाहिँ एउटा डिफ्रेन्सियल इक्वेसन चाहिँ सल्भ गर्न लागेको छ है। सो सल्भ गर्नको लागि चाहिँ सुरुमा चाहिँ हामीले होल क्युब लिनु पऱ्यो, यो लिनियर आयो, इन्टिग्रेटिङ फ्याक्टर निकाल हालिदियो, सकियो है, केही पनि छैन। त्यसपछि 20 को एमा चाहिँ के छ भन्दा चाहिँ कम्बिनेसन सोधेको छ। कम्बिनेसन भनेको चाहिँ हामीले चाहिँ 3 2 1 0 गर्ल्सहरू चाहिँ यसरी राख्नु थियो, किन भन्दाखेरि चाहिँ 8 मस्ट 3 भनेको 0 चाहिँ राख्नुपर्छ, धेरै धेरैजना जोगिने यही हो र सबैले सम गरिसकेपछि हामीले आउने 246 वेज आउँछ। त्यसपछि अर्को भनेको म्याथमेटिकल इन्डक्सन, जुन चाहिँ हामीले चाहिँ बेसिक स्टेपमा हामीले 1 को लागि निकाल्यौँ, इन्डक्सन स्टेपमा पिकेको लागि।
के को लागि निकाल्यौँ र इन्डक्टिभ स्टेपमा के प्लस वानको लागि पनि सही छ, त्यही भएर यो चाहिँ सबैको लागि सही छ भनेर भनिदियौँ। सो यसमा चाहिँ यही नै गर्ने हो, ठिक छ। ल अब सुरुमा चाहिँ हामी चाहिँ अब के अरे अब अर्कोमा चाहिँ के जाऊँ भन्दाखेरि चाहिँ 20को चाहिँ सीमा जाऊँ। 20को सीमा चाहिँ के छ भन्दा चाहिँ क्वेसन बनाउनको लागि सुरुमा चाहिँ हामीले चाहिँ कस्ट अफ the pain मान्नु पऱ्यो, cost of the book Y मान्नु पऱ्यो। त्यसपछि चाहिँ हामीले यहाँबाट एउटा इक्वेसन निक्ल्यो र इक्वेसन निक्लिसकेपछि सिधै क्यालकुलेटरमा हालेर सल्भ गर्ने होइन। यहाँ चाहिँ म्याट्रिक्स मेथड, एउटा न एउटा म्याट्रिक्स जुनबाट गरे पनि हुन्छ, तर एउटा न एउटाले चाहिँ गरेर आउनु थियो, यति आएको भए मिल्यो, ठिक छ। अब आयो हाम्रो 21को एमा। 21को एमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ प्रुफ that छ। प्रुफ द्याटमा चाहिँ सिम्पली हामीले चाहिँ यो हाफ एङ्गलको फर्मुला लगाएर हाल्ने हो है। त्यसपछि के गर्ने भन्दा चाहिँ root under S by S minus बीको चाहिँ कमन लिने हो। त्यसपछि सल्भ गरेपछि यहाँ आउँछ है त, एज सिम्पल एज पोसिबल। ल त्यसपछि अब अर्को भनेको चाहिँ बीमा, 21को बीमा चाहिँ हामीलाई चाहिँ यो चाहिँ इलिप्सवाला क्वेसन सोधेको छ, जहाँ चाहिँ हामीले चाहिँ के मात्रै थाहा पाउँछ भन्दा चाहिँ हाम्रो बी भनेको ए भन्दा ग्रेटर हो भनेर थाहा पाउनुपर्छ। त्यति भइसकेपछि हामीले के थाहा पायौँ भन्दा चाहिँ मेजर एक्सिस चाहिँ why axis हो भनेर थाहा पायौँ। अनि त्यसपछि चाहिँ भर्टेक्स, यो त सबै त फर्मुला नै राखेको हो, you can just check. अब अर्को आयो हाम्रो भेक्टरवाला फर्मुला, जहाँ चाहिँ हामीले चाहिँ एङ्गल निकाल भनेको छ। एङ्गल निकाल्नलाई सिधै सिम्पली हामीले cos theta is equal to यो डट प्रोडक्ट डिभाइडेड बाई इचको चाहिँ म्याग्निट्युडको फर्मुला सम्झिनु पऱ्यो र त्यही चाहिँ फर्मुला हाले हो, अरू केही पनि छैन यसमा चाहिँ, ठिक छ। अनि अर्को भनेको 22को एको क्वेसनमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो चाहिँ भर्टिकल के अरे सरी राइट एङ्गल कोनको लागि छ, जुन चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ यो निकाल्नु पऱ्यो होइन। त्यसपछि चाहिँ यहाँ आरको भ्यालु यति आउँछ, आरको भ्यालु यति आइसकेपछि भोल्युमको थाहा पाउनु पऱ्यो, भोल्युमलाई डेरिभेटिभ गर्नु पऱ्यो। अब एच इक्वल टु 12, किनकि डेप्थ त्यतिमा गर्ने भनेको नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ हाम्रो आन्सर यति आयो है। त्यसपछि बी नम्बरमा के क्वेसन सोधेको छ भन्दा चाहिँ इन्टिग्रेसन सोधेको छ। यसको लागि सुरुमा पार्सियल फ्र्याक्सन गर्नु पऱ्यो। पार्सियल फ्र्याक्सन गर्दाखेरि यस्तो हुन्छ र यहाँबाट चाहिँ एको भ्यालु 0, सीको भ्यालु 0, बीको भ्यालु यति र डीको भ्यालु यति आउँछ, जुन चाहिँ फर्मुलामा लगेर हाल्दाखेरि हाम्रो इन्टिग्रेसन यति आउँछ। र अर्को लास्ट भनेको चाहिँ हाम्रो चाहिँ डिफ्रेन्सियल इक्वेसन छ। डिफ्रेन्सियल इक्वेसनमा चाहिँ हाम्रो यो हुन्छ मात्रै भनेर पनि थाहा पाउने मात्रै हो कि अरू केही पनि थाहा पाउनु पर्दैन। अनि त्यसपछि यो सल्भ गरिसकेपछि हाम्रो सिम्पली आइहाल्यो। ल आजको लागि यति नै है त।